यो भिडियो हेरेपछि तपाईको लोकसेवा तयारी दुई गुणा छिटो हुन्छ। So let's begin.
Lumbini प्रदेशको जम्मा क्षेत्रफल कति हो?
22,288 वर्ग किलोमिटर।
अनि प्रदेशमा जम्मा कति स्थानीय तह छन्?
109 वटा।
यी स्थानीय तहहरूलाई वर्गीकरण गर्दा के के पर्छन्?
73 गाउँपालिका, 32 नगरपालिका र 4 उपमहानगरपालिका।
अब जिल्ला स्तरीय तथ्याङ्कमा जाउँ। पाल्पा जिल्लाको सदरमुकाम र क्षेत्रफल कति हो?
सदरमुकाम तानसेन, क्षेत्रफल 1373 वर्ग किमी।
अर्घाखाँचीको सदरमुकाम र स्थानीय तहको संख्या?
सदरमुकाम सन्धिखर्क अनि त्यहाँ 3 नगरपालिका र 3 गाउँपालिका छन्।
रोल्पाको क्षेत्रफल र स्थानीय तहको संरचना कस्तो छ?
क्षेत्रफल 1897 वर्ग किमी, त्यहाँ 1 नगरपालिका र 9 गाउँपालिका छन्।
रुकुम पूर्वको सदरमुकाम र त्यहाँ कति गाउँपालिका छन्?
सदरमुकाम रुकुमकोट र त्यहाँ 3वटा मात्रै गाउँपालिका छन्।
कपिलवस्तुको सदरमुकाम र क्षेत्रफल?
सदरमुकाम तौलीहवा, क्षेत्रफल 1738 वर्ग किमी।
गुल्मीमा कति नगरपालिका र गाउँपालिका छन्?
गुल्मीमा 2 नगरपालिका र 10 गाउँपालिका।
प्युठानको सदरमुकाम र क्षेत्रफल कति हो?
सदरमुकाम खलङ्गा, क्षेत्रफल 1309 वर्ग किमी।
बर्दिया जिल्लाको क्षेत्रफल र स्थानीय तहको संख्या?
क्षेत्रफल 2015 वर्ग किमी अनि 6 नगरपालिका र 2 गाउँपालिका।
रूपन्देही जिल्लाको सदरमुकाम र त्यहाँको स्थानीय तहको संरचना बताउनुहोस्।
सदरमुकाम भैरवा, त्यहाँ 1 उपमहानगरपालिका, 5 नगरपालिका र 10 गाउँपालिका छन्।
दाङ जिल्लाको क्षेत्रफल र स्थानीय तहको संरचना?
क्षेत्रफल 2955 वर्ग किमी, यो सबैभन्दा ठूलो हो अनि त्यहाँ 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका छन्।
बाँके जिल्लाको सदरमुकाम र त्यहाँ कति स्थानीय तह छन्?
सदरमुकाम नेपालगञ्ज, त्यहाँ 1 उपमहानगरपालिका, 1 नगरपालिका र 6 गाउँपालिका।
अनि अन्तिममा परासी जिल्लाको क्षेत्रफल र स्थानीय तहको संख्या?
क्षेत्रफल 747.75 वर्ग किमी अनि त्यहाँ 3 नगरपालिका र 4 गाउँपालिका छन्।
ल, यो त भयो पहिलो चरण। अब अझै विस्तृत जानकारीतिर लागौं है।
हुन्छ, लागौं।
गुल्मीबाट सुरु गरौं। कुन गीतको सुरुवात गुल्मीबाट भएको मानिन्छ?
रोङ्गा गीत।
गुल्मी कुन खेतीको लागि प्रसिद्ध छ?
कफी खेती।
गुल्मीको जनसंख्या कति छ?
2,46,494।
अनि त्यहाँको लैङ्गिक अनुपात र जनघनत्व?
लैङ्गिक अनुपात 83.39 र जनघनत्व 215 जना प्रति वर्ग किमी।
ठिक छ। अब पाल्पा। नेपालमा सबैभन्दा बढी मगर जातिको बसोबास भएको जिल्ला कुन हो?
पाल्पा।
पाल्पा के के कुराका लागि प्रख्यात छ?
करुवा, ढाका, आमखोरा र हुक्का।
सेन राज्यको उत्पत्ति कहाँ भएको थियो?
पाल्पामा।
रानीमहल कसले र कसको सम्झनामा बनाएका हुन्?
खड्ग शमशेरले रानी तेजकुमारीको सम्झनामा।
ए, अनि यसलाई अर्को के नामले चिनिन्छ?
यसलाई नेपालको ताजमहल पनि भनिन्छ।
पाल्पाको जनसंख्या र लैङ्गिक अनुपात कति छ?
जनसङ्ख्या 2,44,027 र लैङ्गिक अनुपात 85.25।
ल, अब लागौं रुकुम पूर्वतिर। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला कुन हो?
रुकुम पूर्व।
जनसंख्याको आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला?
त्यो पनि रुकुम पूर्व नै हो। जनसङ्ख्या जम्मा 56,783।
यसलाई कान्छो जिल्ला किन भनिन्छ अनि कहिले स्थापना भयो?
किनभने यो नयाँ स्थापना भएको हो। स्थापना मिति 2074 असोज 19।
रुकुम पूर्वमा कुन प्रकारको स्थानीय तह छैन?
नगरपालिका। त्यहाँ एउटा पनि नगरपालिका छैन।
लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो ठाउँ कुन हो र कहाँ पर्छ?
पुथा हिमाल 7246 मिटर अग्लो छ, रुकुम पूर्वमै पर्छ।
रुकुम पूर्वमा कुन महत्त्वपूर्ण खनिज पाइन्छ?
कोबाल्ट।
त्यहाँ रहेको प्रसिद्ध शिकार आरक्षको नाम के हो?
डौरपाटन शिकार आरक्ष।
अनि रुकुम पूर्वको जनघनत्व र औसत परिवार संख्या कति छ?
जनघनत्व 34 जना प्रति वर्ग किमी र औसत परिवार संख्या 4.41 जना।
ल, यो त भयो तथ्याङ्कको वर्षा। एकैछिनमा यति धेरै जानकारी। यो सबै एकैपटक सम्झन अलि गाह्रो हुन सक्छ है।
हो नि, गाह्रो हुन्छ। त्यसैले त अब यी जानकारीलाई सजिलै दिमागमा राख्न केही सरल सूत्रहरू बनाउन त।
ए, त्यो त गजब हुन्छ। ल, कहाँबाट सुरु गरौँ? विशेषता अनुसार जिल्लाहरूलाई छुट्याउने हो कि?
हो, त्यही गरौँ। जस्तै पाल्पाको कुरा गरौँ। त्यहाँ दाहका, करुवा, रानीमहल जस्ता चिनारी छन्।
भनेपछि पाल्पाको शान, ढाका, करुवा र रानीमहलको मान। कस्तो होला?
एकदम राम्रो। यो एउटै वाक्यले पाल्पाको मुख्य पहिचानलाई समात्यो।
अनि गुल्मीको लागि? त्यहाँ कफी र रोङ्गा गीतको कुरा आएको थियो।
हो, त्यसलाई जोडेर गुल्मीको मिठो कफी गुनगुनाउँदै रोङ्गा गीत बनाउन सकिन्छ।
वाह, गुल्मीको मिठो कफी गुनगुनाउँदै रोङ्गा गीत, यो पनि मिठो लाग्यो।
अब सबैभन्दा फरक जिल्ला रुकुम पूर्व। त्यसको त धेरै विशेषता छ।
हो त, कान्छो जिल्ला, हिमाली जिल्ला, कोबाल्ट, सिकार आरक्ष।
यी सबैलाई एउटैमा समेटेर एउटा सूत्र बनाउन सकिन्छ।
कस्तो होला खै? कान्छो रुकुम पूर्व, हिमाल, कोबाल्ट र सिकारको स्वर्ग।
उत्कृष्ट। यो वाक्यले उसको नयाँ परिचय, भौगोलिक उचाइ, प्राकृतिक सम्पदा अनि खनिजको सम्भावना सबै कुरालाई समेट्यो।
ल, अब सबैभन्दा विशेषण लागेका जिल्लाहरूलाई पनि एक ठाउँमा राखेर हेरौँ न।
हुन्छ, त्यो पनि सम्झिन सजिलो हुन्छ।
सबैभन्दा ठूलो क्षेत्रफल भएको जिल्ला कुन थियो रे?
दाङ।
ए हो, दाङ। दाङ र लाङ उस्तै उस्तै सुनिने, सम्झिन सजिलो।
हो। अनि सबैभन्दा कम जनसङ्ख्या भएको?
त्यो त कान्छो जिल्ला रुकुम पूर्व नै भयो।
एकदम। सबैभन्दा बढी मगर भएको जिल्ला?
पाल्पा।
अनि एकमात्र हिमाली जिल्ला?
त्यो पनि रुकुम पूर्व।
ल हेर्नुहोस् त, कति सजिलो भयो।
हो नि। अब केही अनौठो तथ्यहरू पनि थिए होइन? जस्तै नगरपालिका नभएको जिल्ला।
त्यो रुकुम पूर्व नै हो।
अनि नेपालको ताजमहल भनेर चिनिने?
पाल्पाको रानीमहल।
अनि स्रोतमा एउटा अर्को कुरा पनि थियो, नेपालको सबैभन्दा ठूलो काठको ढोका। त्यो कहाँ रे?
त्यो पनि पाल्पामै हो।